हजुर नमस्ते, म आशीर्वाद अधिकारी पावर इन्टरप्राइजबाट। यता म चाहिँ अब सेल्स एन्ड मार्केटिङ उसमा हेरिरहेको छु। हामीसँग चाहिँ अहिले हेलमेटको रेन्जको कुरा गर्दा हामीसँग स्टड्स र एसएमकेमा हामीसँग अहिले तपाईँको 25 प्लस तपाईँको बढी तपाईँको मोडल्सहरू र त्यसमा तपाईँको 200 टु तपाईँको 300 प्लस रेन्जमा कलर आउँछ। हाम्रो स्टार्टिङ रेन्ज भनेको स्टड्समा हाम्रो 2000देखि तपाईँको 7500सम्मको छ। हाई एन्ड हाम्रो 7500 भयो भने तपाईँको एसएमकेमा स्टार्टिङ भनेको हाम्रो 7000देखि तपाईँको 24,300सम्म छ। त्यसमा तपाईँको अब अहिले म्याक्सिमम् तपाईँको मन पराउनु भएको मोडल भनेको चाहिँ हाम्रो स्टड्सको राइडर भन्ने आएको छ, त्यसमा हो। अनि अर्को हाम्रो एसएमकेमा भन्नुहुन्छ भने हजुरको हाम्रो यो मोडल हाम्रो स्टेलर, त्यो मोडल मन पराउनु भएको छ। हाम्रो यो चाहिँ हजुरको एसएमके टाइफुन मोडल हुन्छ यो चाहिँ, यसको चाहिँ हजुरको 10,655 पुगेको छ अहिले। अनि अर्को भनेको हाम्रो यो र तपाईँको यसको चाहिँ रेट सेम हो। हाम्रो यसको चाहिँ एसएमके ट्विस्टर भन्छ यसलाई चाहिँ, यो चाहिँ हजुरको यो पनि सेम रेट तपाईँको 10,655। तपाईँको हामीसँग त्योभन्दा माथि यसको अहिलेको रिसेन्टली हामीसँग चाहिँ यसको टप एन्ड भेरिएन्ट, यसमा अर्को कार्बन फाइबर आउँछ। यो चाहिँ हाम्रो फाइबर मटेरियलबाट बनेको भयो होइन। यसको चाहिँ 18,265 रुपियाँ छ। अहिले हामीसँग कार्बन चाहिँ आउट अफ स्टक छ। अनि अर्को हामीसँग स्टेलर छ जुन चाहिँ हाम्रो सिङ्गल भाइजरमा आउँछ यो चाहिँ, यसको चाहिँ अहिले 9,284 रुपियाँ छ यसको भयो। अनि अर्को हाम्रो यो तल छ, यसको पनि लगभग तपाईँको सेम छ, 8,755 रुपियाँ यसको एमआरपी छ। अर्को हामीसँग छ डट सेगमेन्टमा, यो चाहिँ हाम्रो एसएमकेको प्रिमियम तपाईँको डट सेगमेन्ट जुन चाहिँ अहिले एकदमै धेरै रुचाइएको हेलमेट पनि भयो होइन। यो चाहिँ तपाईँको 1300 ग्राममा आउँछ, यो चाहिँ 11,999 यसको एमआरपी रहेको छ। यो चाहिँ अघि जुन मैले कुरा गरेँ हाम्रो धेरै बिक्ने अहिलेको भनेको राइडर सेगमेन्टमा कुरा गरेको थिएँ, त्यो सेगमेन्टको तपाईँको मिड रेन्जमा आउने यसको एमआरपी चाहिँ 3000 रहेको छ यसको चाहिँ। अनि हामीसँग छ अहिले हाम्रो यो नयाँ स्पेसल एडिसन जुन चाहिँ स्टर्सले भर्खर निकालेको क्लासिक राइडरहरूलाई टार्गेट गरेर, यो चाहिँ तपाईँको अहिले 2872देखि अहिले तपाईँको 2900 रुपियाँ रेन्जको भयो चाहिँ। अनि हामीसँग फेरि माथि छ यो चाहिँ तपाईँको स्टर्सको हाई एन्ड भेरिएन्टको हजुरको प्लेन मोडल, यो प्लेन मोडल चाहिँ तपाईँको अहिले हाम्रो 7,390 रुपियाँमा बिकिरहेको छ यो चाहिँ। अर्को हाम्रो छ हामीसँग अर्को बच्चाको हेलमेटमा तलपट्टि छ, यो चाहिँ हजुरको छ तपाईँको 2471 रुपियाँ एमआरपी छ यसको चाहिँ, डिफ्रेन्ट कलरहरू आउँछन्।
यो चाहिँ बच्चा हो कि?
यसै गरी अघि हामीले जुन हेलमेटको कुरा गऱ्यौँ होइन, हेलमेट पछि हामीले चाहिँ अहिले रिसेन्टली हामीले लुब्रिकेन्टमा नि गरिरहेको छौँ। लुब्रिकेन्ट चाहिँ नेपालमा अहिले लुब्रिकेन्टको मार्केट चाहिँ हेर्छ भने सबैभन्दा डामाडोलै देख्नुहुन्छ होइन। जुन सेगमेन्ट हामीले जता हेर्दा पनि लुब्रिकेन्टको मेनली त नेपालमा हाम्रो नलेज छैन एउटा होइन। तपाईँको हाम्रो मोटिभ भनेको चाहिँ के भन्दाखेरि तपाईँको लुब्रिकेन्ट सेक्टरमा चाहिँ हामीले यो अवेर गरेर हामीले चाहिँ सही ग्रेडको इन्जिन ओइलहरू होइन, तपाईँको एडिटिभ्सहरू राइट ग्रेडहरू चाहिँ हामीले चिनाउन खोजिरहेको छौँ। त्यसमा तपाईँको अब हामीसँग यता हेर्दा हामीसँग अहिले टु व्हिलरको हामीसँग इन्जिन ओइल भयो चाहिँ होइन। अब यो चाहिँ हाम्रो डिफ्रेन्ट ग्रेडमा आउँछन्। तपाईँको हामीसँग यो जुन प्याक देखिरहनु भएको छ यो चाहिँ हाम्रो 10W40 street race series, यो चाहिँ तपाईँको जति पनि यो प्याक हेर्छ यो तपाईँको सबै फुल्ली सिन्थेटिक जहाँ हामीले बुझ्ने चाहिँ होइन। तपाईँको अब हामीसँग अर्को आउँछ यता तलपट्टि आउँदा हाम्रो 1550, अनि अर्को आउँछ 20W50, 10W40 street. हामीसँग जुन ब्लू प्याकेजिङ छ नि, त्यो ब्लू प्याकेजिङहरू चाहिँ हाम्रो तपाईँको सबै हाम्रो हाइड्रो क्र्याक प्याक भन्छ, जुन चाहिँ हाम्रो अहिले कस्तो भन्दाखेरि लिक्विमोली जर्मनले चाहिँ एउटा त्यो कम्पनी जसले तपाईँको सेमी सिन्थेटिक भन्ने तपाईँको वर्ड युज गर्दैन कि, त्यसले उनीहरू चाहिँ सेमी सिन्थेटिक रेन्जमा चाहिँ उनीहरूले यो निकाल्छ। सेमी सिन्थेटिक भन्दा तपाईँको ठ्याक्क सेमी सिन्थेटिक पनि होइन, तपाईँको फुली सिन्थेटिक पनि होइन। जुन हाम्रो हाइड्रो क्र्याक भनेको चाहिँ लाइक अब फुली सिन्थेटिक भन्दा अलिकति अप्पर क्लासमा, तपाईँको सेमी सिन्थेटिक भन्दा अलिक माथिको निकाल्छ कि। त्यसले गर्दाखेरि जुन पनि हाम्रो मार्केटमा हामीले मिनरल बेस तपाईँको सिन्थेटिक बेस भनेर भेट्छौँ नि, त्यो चाहिँ हाम्रो हाइड्रो क्र्याक प्याकले नै त्यो तपाईँको फुलफिल गर्छ क्या। अनि एज अ हाम्रो कस्तो भन्दाखेरि अब पर्फर्मेन्स राइडरहरू हामीले भेट्छौँ, अब अलि यङ जेनेरेसनलाई हुने खालको तपाईँको इन्जिन ओइलहरू चाहिँ हो क्या। अब हामीले जेनरली देख्ने भनेको अब यामाहा तपाईँको केटिएम जसले चढ्नुहुन्छ, होन्डा चढ्नुहुन्छ, अलि हाई सिसी जस्तै अब हामीले जेनरली देख्ने भनेको स्ट्रिटमा भनेको हामीले लाइक यामाहाको अब R15 देख्छौँ, यामाहाको MT-15 देख्छौँ, तपाईँको बजाजको NS 200 देख्छौँ, KTM NS 200, sorry KTM Duke 200, तपाईँको 250, यिनीहरूको लागि चाहिँ हामीसँग तपाईँको डिफ्रेन्ट यो तिनवटा ग्रेड छन्। तिनवटा ग्रेडमा अब हामीले जेनरली अब बजाजको लागि चाहिँ हामीले 10W50 अथवा हाम्रो यो 20W50 यो फुल सिन्थेटिकको चाहिँ हामीले उहाँहरूलाई रिकमेन्ड गर्छौँ जेनरली चाहिँ। एज अ तपाईँको हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि हामीले लुब्रिकेन्ट चाहिँ हामीले रिकमेन्ड गर्दाखेरि चाहिँ हामीले पहिला सुरु चाहिँ जुन चाहिँ म्यानुफ्याक्चररले भनौँ न जसले बाइक बनाएर पठाएको छ उहाँहरूको हामीले हेर्छौँ क्या। नेपालको प्र्याक्टिस चाहिँ कस्तो छ भन्दाखेरि ग्यारेजमा हामीले बाइक लगेर छोडिसकेपछि ग्यारेजवालाले आफ्नो तरिकाले हालिदिने होइन, जसले गर्दा ग्रेड मिलेको हुँदैन। त्यो चाहिँ तपाईँको सबभन्दा इन्जिनमा ह्याम्पर गर्ने भनेको त्यो ग्रेड नमिलाइकन इन्जिन ओइल हाल्यो भनेको। तपाईँको मेन चाहिँ तपाईँको इन्जिनमा रोल खेल्ने भनेको इन्जिन ओइलले हो। त्यसमा तपाईँको अब हामीले चाहिँ के गर्छौँ भन्दा जुनै इन्जिन ओइल हाल्दा तपाईँको लिक्विमोली मात्र भएन, तपाईँको अरू जुनै ब्रान्ड हाल्दा नि हामीले यो ग्रेड मेनली चाहिँ यो चिज मिलायो भनेदेखि तपाईँको यो चिज चाहिँ हामीले अब जस्तै जुन बाइकको तपाईँको सबै बाइकको फरक फरक हुन्छ। जस्तै अब हामीले होन्डामा गर्ने 10W30 हुन्छ, तपाईँको यामाहामा गर्ने 10W40 उहाँहरूले वर्ल्ड वाइड युज गर्ने। त्यसमा तपाईँको आफूले अब हिटिङहरू त्यो गरेर चेन्जेस गर्न चाहिँ मिल्यो, तर अब त्योभन्दा माथि जानलाई अब एकचोटि मेकानिकको अब अलि भनौँ न एक्सपिरियन्स मेकानिकसँग हामीले सल्लाह गरेर ल्यायो भने तपाईँको बेटर हुन्छ। अब हामीसँग यस साथै यता हामीसँग फोर व्हिलर सेगमेन्टमा पनि छ। फोर व्हिलर सेगमेन्टमा चाहिँ अब हामीले कसरी क्याटेगोराइज गर्छौँ, हामीसँग चाहिँ यो अर्को तपाईँको यो चाहिँ हाम्रो यो चाहिँ नयाँ टेक्नोलोजीमा निकालेको इन्जिन ओइल, यो चाहिँ तपाईँको मोलिकुलर फ्रिक्सन टेक्नोलोजी भन्छ, यो चाहिँ तपाईँको एमएफसी टेक्नोलोजी भन्छ। अब हामीले गाडीकोमा चाहिँ जस्तै मैले हजुरको अहिले बाइकमा मोटर बाइकमा कुरा गरेँ, त्यसमा चाहिँ मैले अब ग्रेडको कुरामा चाहिँ के गर्छु भन्दाखेरि फोर व्हिलरमा चाहिँ हामीले अब डाइरेक्ट अब त्यति मजाले भनौँ न अब होन्डाले युज गर्छ, यामाहाले युज गर्छ, हामीले त्यसरी भन्न सकिँदैन होइन। डिफ्रेन्ट तपाईँको कस्तो भन्दाखेरि अब लाइक टोयोटा, मित्सुबिसी, हामीले अब निसान होइन, तपाईँको एक्सेट्रा यो गाडीहरूले तपाईँको मल्टिपल ग्रेडहरू तपाईँको उ गरिरहेको हुन्छ क्या, अफर गरिरहेको हुन्छ। त्यसमा चाहिँ अब हामीले वेदर अनुसार पनि तपाईँको चेन्ज गराउन सक्छौँ होइन। गाडीहरूमा चाहिँ बाइकहरूमा तपाईँको अब जेनरली तपाईँको गाडीको त्यति धेरै त्यो पर्फर्मेन्स नहुने भएर हामीले त्यसमा चाहिँ तपाईँले एउटा ग्रेड हालेपछि त्यो स्पेसिफिक त्यो पुगिहाल्छ होइन। गाडीमा हामीसँग तपाईँको रेन्जमा छ, गाडीमा पनि तपाईँको सबै अब भनौँ 5W40, 10W40, 5W30। अब गाडीकोमा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दा गाडीकोमा चाहिँ पेट्रोल इन्जिन र तपाईँको डिजेल इन्जिनलाई छुट्टै आउँछ, अर्को तपाईँको डिजेल पेट्रोल दुइटैको लागि भनेर आउँछ। अनि अर्को छ हाम्रो यतापट्टि एडिटिभ्स कम्पार्टमेन्ट। यहाँ चाहिँ हामीले डिफ्रेन्ट टु व्हिलर प्लस फोर व्हिलरको हामीले एडिटिभ्सहरू पाउन सक्छौँ। जस्तै अब हामीसँग अहिले अब अलिकति भनौँ न अहिले ट्रेन्डिङमा चलिरहेको भने तपाईँको अब हाम्रो यो इन्जिन फ्लस सुटर, यो भनेको चाहिँ हजुरको यसले काम गर्ने चाहिँ के हो भने हाम्रो इन्जिन क्लिन गर्छ। यसले चाहिँ मेनली चाहिँ हाम्रो इन्जिन ओइल सर्किट क्लिनर भन्छ यसलाई चाहिँ होइन। यसले चाहिँ हजुरको कार्बन डिपोजिटहरू, स्लजहरू, हाम्रो जति पनि कार्बन डिपोजिट जति जम्या हुन्छ नि, हामीले लङ टर्म बाइक चलाइसकेपछि तपाईँको एउटा कार्बन डिपोजिटहरू तपाईँको बनाउँछ। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा इन्जिन ओइलको कारणले पनि तपाईँको ओइल स्लजहरू बस्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ त्यो क्लिन गर्ने भयो। त्यो सँगै हामीसँग अर्को पेट्रोल एडिटिभ छ, यसले चाहिँ हजुरको एफआई क्लिन गर्छ, एफआई कार्बोरेटर यसले चाहिँ क्लिन गर्छ। हजुरको जति पनि कार्बोरेटरहरू तपाईँको पेट्रोल त्यो एफआईहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ तपाईँको फोहोर भएर तपाईँको बाइकले अथवा हो सरी यो त बाइकै भयो, बाइकले तपाईँको मिस गरिरहेको उसमा तपाईँको यसले एकदमै राम्रो काम गर्छ। हजुरको क्लिन गरिसकेपछि हजुरको पेट्रोलको फ्लो राम्रो बनाउँछ, इन्जेक्टर नोजलहरू राम्रो बनाउँछ यसले चाहिँ। यसको प्राइसको कुरा गर्नु पर्दा यसको अहिले 680 रुपिस छ, 680 रुपिस छ। अनि हजुरको यसको छ 636 रुपिस। अनि तपाईँको यसको छ। अनि अर्को हामीसँग छ यो प्रोडक्ट। मेनली चाहिँ हामीले मैले चाहिँ हजुरलाई जुन यो देखाएको दुईवटा तिनवटा प्रोडक्ट देखाएँ अहिलेसम्म, यो चाहिँ हामीले मार्केटमा बेच्ने भनेको पर्फर्मेन्स प्याक भनेर बेच्छौँ। यो चिजले चाहिँ हजुरको इन्जिन फ्रिक्सन रिड्युस गर्छ, यसले चाहिँ हजुरको बाइकको हिटिङहरू मेनली हिटिङहरू कम गराउँछ, भाइब्रेसनहरू कम गराउँछ होइन। तपाईँको अब यो चाहिँ कस्तो हुन्छ भन्दा जति पनि तपाईँको अलिक तातिरहने गाडी बाइक हुन्छ नि, त्योहरूमा तपाईँको यसले चाहिँ तपाईँको धेरै कम गराउँछ हिटिङहरू चाहिँ, मेनली चाहिँ हिटिङ धेरै कम गराउँछ यो चिजले चाहिँ। यसलाई चाहिँ हामीले सोलिड लुब्रिकेन्ट भनेर पनि बोल्न सक्छौँ। अब हामी चाहिँ यता छ डिजेल गाडीको र पेट्रोल गाडीको लागि जस्तै सिमिलर चिजहरू छन् होइन। जस्तै अब हामीसँग चाहिँ यो डिजेल स्मोक स्टप भन्छ यसलाई चाहिँ। यसको काम भनेको चाहिँ हाम्रो डिजेल गाडीहरू जति पनि धुवा फाल्छ नि, त्यो गाडीहरूको हजुरको धुवा कम गराउने हो। तपाईँको 100% वर्किङ छ। अब हामीले तपाईँलाई भिडियो ऊहरू पनि प्रोभाइड गर्न सक्छौँ होइन। तपाईँले अब एकचोटि गर्नु भने हामीसँग कन्ट्याक्ट गर्नु न, हामीले यसको भिडियोहरू पनि प्रोभाइड गरिदिन्छौँ। अर्को छ हामीसँग यसकैहरूको सरी यो त्यो भयो हाम्रो अर्को सेम यसमै तपाईँको सुपर डिजेल एडिटिभ भन्ने आउँछ। यो हाम्रो स्पिड टेक डिजेल भयो, यो डिजेल इन्जेक्टरको लागि हामीसँग यो पनि आउँछ अर्को डिजेलको इन्जेक्टर क्लिनर। मैले जुन होइन हजुरको पेट्रोल इन्जेक्टर देखाएँ नि, यसकै हजुरको डिजेल इन्जेक्टर क्लिनर नै आउँछ। त्यसले चाहिँ हजुरको डिजेलको ओइल त्यो जुन हाम्रो डिजेल जाने जुन सर्किट हुन्छ नि, त्यो सर्किट पनि क्लिन गर्छ, प्लस हजुरको डिजेल इन्जेक्टर पनि क्लिन गर्छ त्यसले चाहिँ।